Everyone, welcome back to my channel. आज चाहिँ हामी यसो बाहिर जाँदैछौँ घुम्नलाई। सो आज अफ डे भएको कारणले पनि यसो बाहिर निक्लिनुपर्छ। मौसम एकदम दामी छ, एकदम क्लिन मौसम छ, एकदम राम्रो मौसम छ आज चाहिँ। त्यस्तो पानी सानी पऱ्यो, हिजो राति चाहिँ पानी पऱ्यो भने त, हिजो राति चाहिँ दामी पानी पऱ्यो। आज चाहिँ खासै त्यस्तो पानी परेको छैन, तर मौसम चाहिँ यस्तो दामी भएको, क्लिन, घाम लागेको छ, रोडहरू टक्क टल्किराख पुरा दामीसँग। अनि त्यसपछि टक्क उबर जाँदैछौँ हामीहरू। हामी चाहिँ भोलन्टारीमा बसिरहेछौँ अहिले। भोलन्टारी भन्ने एउटा जग्गा छ यहाँ, अनि यहाँ भोलन्टारीबाट चाहिँ उबर नजिक पर्छ होइन। रोमानियाको अब भोलन्टारी भन्नाले अब इल्फोमै आउँछ भनौँ न होइन, not Bucharest, but Bucharest is near to me भन्ने होइन, त्यही भनौँ। बाँकी त त्यस्तो हो। हेर हिजो पानी परेर यहाँ पुरा यस्तो भइसकेको छ, नेपालको जस्तै फिल आइरह यो त देख्दाखेरि अहिले गाडीहरू जस्तो लागिरह। सो दाइ अनि कस्तो लाग्दैछ त, हाम्रो एक महिना कम्प्लिट भयो होइन? त्यही हो, अर्काको देशमा अब त्यही हो होइन। तर मलाई त अर्काको देश जस्तो पनि फिल भइरहेको छैन हौ दाइ, किनकि यो साइड यो भएर पनि होला होइन, के अरे हल्का गाउँ साइडमा भएर पनि होला हामीहरू है।
त्यति झालु
अनि प्लस यो कचराहरू, यो फोहोरहरू, प्लस यो अब यो हेर्नु न सडकपेटीमा पनि पुरा मतलब उ गराएर गाडीहरू पार्क गरेर नेपाल जस्तो देखिने क्या, यस्तो कचराहरू रोडमा।
गाडी पार्क छ।
यो चाहिँ खान्छन्, खान मिल्छ। यो हेर सब किम्बोहरू हो, सब किम्बोहरू, किम्बोको रुख पनि छ। बाँकी यस्तै हो, हाम्रो ठ्याक्कै एक महिना कम्प्लिट भयो यहाँको। सो एक महिनामा धेरै चिज सिक्न पाइयो, युरोप जस्तो फिल पनि भयो भनौँ, युरोपमै हो हामीहरू।
अलिअलि।
सो अलिअलि फिल भयो भनौँ न, not too much होइन। सो अनि तपाईँहरू कोही आउँदै हुनुहुन्छ भने पनि आउनुहोस् होइन, हामी त आउनुहोस् नै भन्छौँ होइन त म्याक्सिमम्। सो अप्लाई गरिसकेको छ भने त आउँदा नै बेटर भयो होइन, त्यो दोधारमा नबस्दा पनि राम्रो हुन्छ। फुलहरू
पिआरसिआर लिएर बस्छु भन्नेहरू आउँदा हुन्छ। फेरि यहाँबाट अब
युरोपमा एउटा मात्र बेनिफिट हो, त्यो भनेको पीआर हो। 5 सालपछि तपाईँहरूले पीआर अप्लाई गर्न मिल्छ, त्यो पनि विथ यहाँको ल्याङ्ग्वेज पनि तपाईँले जान्नु पऱ्यो त्यसको लागि होइन, ल्याङ्ग्वेज प्रिपेयर हुनु पऱ्यो, लेख्न पढ्न आउनु पऱ्यो ल्याङ्ग्वेज। त्यो कारणले चाहिँ त्यति मात्र बेटर हो होइन। बाँकी स्यालेरीको हिसाबमा त ठिकै छ होइन, स्यालेरी उता र यताको म्याक्सिमम् सिमिलर नै लाग्छ, त्यो अब 10-15 हजारको फरक होला होइन, बाँकी सब सेम हो।
उस्तै छ, 10-15 गर्छ।
बाँकी सेम हो।
दुवै छ बेस्ट छ अब कमाउनको लागि चाहिँ। ठाउँमा पुग्यो, ठाउँमा पऱ्यो भने आफ्नै के अरे कमाएर आफ्नै देश जान्छु भने त दुबई कतार, यताउति गरेर साइप्रस जाँदा नि हुन्थ्यो। अब यतै सेटल हुन्छु, पीआर निकाल्छु भनेर कोसिस गऱ्यो भने चाहिँ पीआर निक्लेपछि यहाँबाट अब अरू देशहरू जानु सजिलो काम।
मेन पिआरको लागि चाहिँ एकदम सही छ है, पिआरको लागि चाहिँ धेरै राम्रो हो होइन। बाँकी त नेपाल जस्तै हो, केही फरक छैन। यहाँ गाडीहरू यस्तो रोडमै हुन्छ, यहाँको घरहरू यस्तो हुन्छ, यस्तो नेपालको घरहरू हुन्छ नि त्यस्तो टाइपको घरहरू हुन्छ, सानो झोपडी टाइपको, सब लोकलको घरहरू हो। यस्तो छ माहौल। बाटो, यो बाटो त हामीले पहिला पनि तपाईँहरूलाई देखाएको छ मार्केट, हामी मार्केट जाँदाखेरि यही बाटो हो हिँडेर टक्क जाने। त्यहाँ अगाडि बस स्ट्यान्ड छ कि, त्यो बस रोकिन्छ त्यहाँ। बाँकी अब तपाईँहरू होइन एकदम सोच विचार गरेर आउनु होला होइन। सो युरोप हो, अब धेरै दलेहरूलाई अब त्यो म्याक्सिमम् यहाँ भनेको सप्लाई कम्पनी नै हो है, धेरै जस्तो सप्लाई नै हो, 1-2% डाइरेक्ट होला होइन। सो दलेले त्यहाँ अब अप्लाई गर्दाखेरि सप्लाई हो कि होइन भनेर एकदम होइन दाइ रिसर्चहरू गरेर
उनीहरूलाई नि के थाहा, आफूहरूलाई नि अब यहाँ आएपछि
एजेन्टलाई त थाहा हुन्छ होला जस्तो लाग्यो उहाँको,
यहाँको एजेन्टलाई थाहा हुँदैन। यहाँ एजेन्टसँग एजेन्टले जता दियो त्यो होला जस्तो लाग्छ मलाई। तर अब त्यही हो, अब होइन, ऊ चाहिँ भिजा चाहिँ के को लगाएर आउँछ भन्ने हो क्या।
सायद त्यो पनि हुनसक्छ। तर भाग्यको एउटा ऊ पनि हो।
अब जस्तो काम चलाएको कम्पनीहरूको ठ्याक्कै थाहा हुन्छ नि त, सर्च गर्दा त्यो सर्च फ्याक्टर लगायो भने अब त्यो काम चलेको कम्पनीहरूको त डाइरेक्ट हो भने सजिलो।
चलेको कम्पनीहरू छ भने त्यो वर्क पर्मिटमा के नामबाट मतलब आयो भन्ने कुरा हो क्या मेन कुरा। जस्तो त्यो हिसाबमा थाहा भइहाल्छ। अगर चलेको छैन, अब गुगलमा सर्च गर्दा पनि देखाउँदैन, अलिक यताउता छ भने त त्यो सप्लाई नै भइहाल्यो। बाँकी त यस्तै हो सर। र अब हामी बस स्ट्यान्डसम्म पुग्न लाग्यौँ। त्यो दाइ हाम्रो ह्यान्डसम भएर हिँडिरहन् टक्कसँग होइन, 32 भन्दै यो हो खाने भनेको।
ल आलु पकौडा
कस्तो छ, दामी छ दाइ?
ल
बवाल छ है। ओहो दामी
तिम्रो भगाइदियो क्या, तिम्रो भगाइदियो क्या।
बवाल। अस्ति मैले त्यो बाइकमा फोटो खिचेको थिएँ। ल okay guys, see you soon. Okay bye. Subscribe the channels and दाइ के भन्नुहुन्छ?
आउनुहोस् हेर्नुहोस्, मन परेमा सब्सक्राइब गर्नु।
Okay, so bye bye bye.